हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो सन्तान हराएको पीडा बोकेर एकजना आमा अहिले आफ्नो छोरा खोज्न आउनु भएको छ। इन्डियाबाट हराएको छोरा भेटिने आशामा आउनु भएको छ। आमासँग तस्बिर छैन, फोटो छैन, तर केवल आफ्नो छोराको याद छ। आफ्नो अनुहार, छोराको अनुहार त उहाँ सम्झिनुहुन्छ, तर छोराको तस्बिर चाहिँ रहेनछ। त्यतिखेर खिच्ने समय भएन होला, मिलेन होला। त्यही पनि एउटा आमाका लागि सन्तान कति प्रिय चिज हो। यो उमेरको आमा सन्तान खोज्न आएको यो दृश्यले पनि यो अर्थ यो भन्छ कि एउटा आमाका लागि सन्तान कति प्रिय हो। त्यस कारणले उहाँको खोजीमा सबैलाई जुट्न प्रयत्न गरिदिन आग्रह गर्छु। आमालाई चिन्ने जान्ने, आमाका बारेमा थाहा भएकाहरूले यो खबर हेर्दै हुनुहुन्छ भने पनि हामीलाई सहजीकरण गरिदिनु होला। तस्बिर छैन तैपनि छोराले आमा खोज्न आएको देखेर कतैबाट ऊ आउँछ कि भन्ने आशा बोकेर आउनुभएको हो। आमा नमस्कार, दर्शन।
हजुर हजुर, नमस्कार।
मेरो आमाको नाम के हो?
आमाको नाम, मेरो नाम चिनीमाया गुरुङ।
हजुरको? चिनीमाया गुरुङ।
हजुर।
घर नुवाकोट।
घर नुवाकोट।
नुवाकोट कुन ठाउँ?
नुवाकोट तारगाउँ छाप, वडा नम्बर 8, अरू गाउँपालिका वडा नम्बर 2,
छोराको नाम के थियो?
शिवपुरी गाउँपालिका वडा नम्बर 6।
शिवपुरी गाउँपालिका। अनि छोराको नाम के थियो?
छोराको नाम हरि गुरुङ।
हरि गुरुङ। हरि हराएको कति वर्ष भयो आमा?
हरि गुरुङ। धेरै वर्ष भयो, त्यो 8 वर्षको उमेरमा हराएको।
ए,
उसको उमेर नै 62 वर्ष भइसक्यो।
हराएको 8 वर्षको उमेरमा, अहिले उमेर नै भयो 62 वर्षको।
हजुर, 62 वर्ष भइसक्यो, उसको उमेरै भइसक्यो।
यतिका वर्षपछि पनि छोराको याद त आइरहेको छ है।
किन नआउनु, आइरहेको छ नि, के गर्नु, मनमा आएर के गर्नु र, आफूले देख्नु पाउँदैन ऊ कहाँ छ कहाँ छ।
कसरी हराउनु भयो केही याद छ आमा?
इन्डियाबाट हराएको हो, इन्डियाबाट देहरादुनबाट हराएको। अब मामा घरमा पढाइ गर्न राखे, पढाइ गर्नु राखेको ठाउँबाट स्कुलबाटै भागेछ क्या मामा।
ए, 62 वर्ष भनेपछि त भयो त 54 वर्ष हराएको।
हजुर भयो।
54 वर्ष अगाडिदेखि हराएको आफ्नो सन्तान भेटिने आशा बोकेर आमा सन्तान खोज्न आउनु भएको छ। एउटा आमाका लागि सन्तान कति प्रिय चिज हो। 8 वर्षको उमेरमा देहरादुनमा पढ्न राखेको सन्तान आज हरायो, अत्तो पत्तो छैन।
आइदियोस्।
54 वर्ष त अहिले हराएकै समय भयो। आमा नै जीवनको एउटा उत्तरार्धमा हुनुहुन्छ। 80 भन्दा त बढी हुनुभयो होला,
बढी 86 87 वर्ष भयो।
87 वर्षको हुनुभयो आमा नै। त्यस कारणले म बिन्ती गर्न आएको छु, आमाको तस्बिर देखेर छोरालाई यदि यो खबर थाहा छ, छोरा कतै हुनुहुन्छ, भगवान्को प्यारो हुनुभएको छैन, जीवित हुनुहुन्छ, इन्डियातिर कतै घरजम गरेर आफ्नै परिवार बनाएर बसिरहनु भएको छ भने सम्पर्कमा आइदिनुहोस्। केही समय अगाडि 40 वर्ष अगाडिदेखि हराएको एउटा परिवार फेला पर्यो।
आइदिनु आइदिनु, आमासँग भेटाइदिनु,
40 वर्ष अगाडि हराएको परिवारको बारेमा पनि तस्बिर भएर होइन, भनेको आधारमा परिवार फेला पर्यो। त्यो घरको आमा त फेला पर्नु भएन, तर दिदीका सन्तानहरू फेला परे। ती सन्तानहरूले 40 वर्ष पछाडि आफ्नो मामा घर भेट्न पाए, आफ्नो आफन्तीहरू देख्न पाए। त्यो मिठो पल पनि मेरो जीवनमा यादगार रहनेछ सधैँभरि। मेरो जीवनको, मेरो कर्मको सबैभन्दा सुन्दर कर्म हो त्यो पनि। त्यस कारणले फोटो नहुँदा नहुँदै पनि 40 वर्ष अगाडिदेखि हराएको एउटा परिवार भेटियो।
भेट्नु पाएँ।
दिदीलाई जीवित फेला नपारे पनि उहाँका सन्तानहरू भेटिए र सन्तानहरूले 40 वर्षपछि मावलीहरू चिन्न पाए, आफ्नो घर चिन्न पाए। त्यो जीवनको एउटा सुन्दर कर्मलाई आज स्मरण गर्दै गर्दा आशा गर्छु 54 वर्ष अगाडि हराएको यो घटनाले पनि सार्थकता पाओस्। मानवताको कर्म हो संसारमा, मर्ने एक दिन निश्चित छ। जीवनको शाश्वत सत्य परिवार हो, घर हो, सबै भ्रमहरू त जवानी उमेर एउटा रहिन्जेल रमाइलो सबै वाउ लाग्छ, तर जीवनको एउटा बिन्दुमा थाहा हुन्छ कि परिवार कति इम्पोर्टेन्ट हो, कति महत्त्व हो। सायद जीवनको त्यो बिन्दुमा आउँछ, हरेकको बिन्दुमा आउँछ। अकालमा कोहीले ज्यान गुमाएन भने त्यो समय पक्कै आउँछ। त्यो समयमा परिवारको महत्त्व हुनेछ, आमा बाको महत्त्व हुनेछ, घर परिवारको महत्त्व हुनेछ। विगतमा मैले यस्तो गरेँ, मैले नगर्नुपर्ने कर्म गरेछु, मैले परिवारलाई रुवाएछु भनेर त्यतिखेर बल्ल पश्चाताप हुनेछ। अहिले त जवानी उमेर, अहिले त वाह वाह लाग्ने यो समय त सधैँ रहन्न। 30 वर्षको उमेरको मान्छे पनि भोलि 30 वर्षपछि 60 वर्ष हुन्छ। 60 वर्षपछि उसको जीवन कस्तो हुन्छ, 60 वर्ष कटेका मान्छेहरूलाई सोधौँ। त्यस कारण जीवनको सुन्दरता परिवार हो। आज आमा यो अवस्थामा हुनुहुन्छ। 87 वर्षीय माताले के बिगारिदिनु भयो? एउटा सन्तानलाई 9-9 महिनासम्म कोखमा राखेर जन्म दिनुभयो, सुन्दर संसार देखाइदिनु भयो, के पाप गर्नुभयो उहाँले? त्यही सन्तानका लागि कर्म गर्नुभयो, पढाउन इन्डियाको देहरादुन राख्नुभयो। सायद सन्तान आफ्नै इच्छाले हरायो कि के गर्यो थाहा छैन, कि कसैले केही गरिदियो कि थाहा छैन, ऊ भगवान्को प्यारो भयो कि थाहा छैन, कि लास कि सास, लास पनि छैन, सास पनि छैन, भगवान् जानुन् कि लास पनि छैन कि सास पनि छैन।
भगवान् जाने, भगवान् जाने।
लासै अगाडि आएछ भने पनि 10 दिन टाउको बजारौँला, तर चित्त त बुझ्छ। उसलाई गर्नुपर्ने कर्म, उसका कर्म गर्नुपर्ने हाम्रा धार्मिक संस्कार अनुसारका सबै कार्यहरू सम्पन्न गरिसकेपछि मेरो एउटा सन्तान थियो, जन्मिएको थियो, तर अकालमा मैले गुमाएँ भनेर परिवारले ढिलो चाँडो चित्त त बुझाउँछ, तर कहीँ पनि नभेटिँदाको पीडा जस्तो पीडा केही हुन्न। के गरौँ, भगवानको प्यारो भयो भने अहिलेदेखि उसलाई सम्झेर तिथि गरेर पूजा गरौँ, त्यो पनि सम्भव छैन।
आइदिनु, जहाँ भए पनि आइदियोस् मेरो छोरा।
त्यस कारणले आमाका लागि भए पनि सम्पर्कमा ल्याउन सिङ्गो समाजले पहल गरिदियोस्। म त यति भन्छु, यही हो कर्म सबैभन्दा ठुलो कर्म। यस्तै आमाहरूको आँसु पुस्ने कर्म हो संसारमा सबैभन्दा ठुलो कर्म। त्यसकारण सबैले साथ दिनुहोला। सबैको सपोर्टका लागि धन्यवाद। म प्रयास गर्छु, हजुर नआत्तिनुहोस्, यो खबर म संसारभरि पुऱ्याउँछु।
हजुर हजुर हजुर, मेरो बिन्ती छ, मेरो छोरा लिएर आइदिनु, लिएर आइदिनु मेरो छोरा।
यदि हजुरको छोरा कतै हुनुहुन्छ भने लिएर आउँछु। रुने होइन, रुने होइन, म छु। म किन रुनु भयो? नरुनु, म छु। केही गाह्रो परे, केही अप्ठ्यारो परे, ल जेठो छोरो म, केही गाह्रो परे मेरो नम्बर दिएर पठाउँछु हजुरको त्यो सानो बाबुलाई, अनि मलाई फोन गर्नु, के के गर्नुपर्ने, गाह्रो अप्ठ्यारो पर्दा म छु।
जेठो छोरा तपाईँ, त्यो माइलो छोरा हो मेरो। हजुर हजुर
रुने होइन।
हजुर। रुनु मन लाग्छ, के गर्ने, मेरो छोरा कहिले भेट हुँदा मेरो
ल रुनु नि त, त्यसो भए धोको पर्ने गरी आजदेखि आज रुनुहोस्, भोलिदेखि रुन पाउनुहुन्न। अब मलाई जेठो छोरो पनि भन्ने, अनि फेरि रुन पाइयो त?
सधैँ रुन्छु।
पाइएन नि त। आज धोको फेर्ने गरी रुनु, सबै आज सबै पोख्ने, त्यसपछि अनि भोलिदेखि रुन पाइएन।
हुन्छ हुन्छ हुन्छ, म रुँदिनँ, खोजेर ल्याइदिनु मेरो छोरा, मेरो छोरा खोजेर ल्याइदिनु बिन्ती गर्छु तपाईँलाई।
ल ल रुने होइन। ल ल जीवन यो सबै संसार यस्तै हो नि त, यो चलचित्र हो, यो नाटक घर हो, यहाँ सबै कुरा हुन्छ।
हजुर
आमा हजुरहरू भगवान हो, भगवानको आँखाबाट आँसु बग्नु भनेको जस्तो कुरा के हो र?
हजुर
कुनै मन्दिरमा भगवान भेटेलान्, तर ती मन्दिरका भगवान भन्दा पनि माथिल्लो भगवान कोही हो भने हजुर हो आमा, हजुरहरू हो, बुवा आमा हो।
हजुर,
त्यसकारण हजुरको खुसीका लागि म प्रयास गर्छु है त।
हस् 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 हस्।
यो म्यासेज सबैसम्म प्रवाह गरिदिएर हामीलाई सहयोग गरिदिन सबैलाई आग्रह गर्छु। नमस्कार।